मम्मीहरूलाई यहाँ मान्छे मर्ने बेला भइसक्यो टेन्सनले आफ्नै बहिनी भएर पनि यो के हो यो, म यहाँ खुर्क भने भए भन् नभए तेरो हेर, म त उहाँ माइला काकाहरू सबैलाई फोन गरेर भन्छु दादाहरूलाई म आएको अब उहीँ।
होइन के, म कहाँ त्यस्तो गर्छु भेनाजुसँग, म त्यस्तो गर्छु त कस्तो हो?
बिचरा लक्ष्मी बहिनी,
माया लाग्यो तिम्रो हो क्या?
माया लाग्यो मलाई तिम्रो, कमेन्ट गर्नु ल।
To meet Balen Shah and Sudan Gurung.
जस्तो क्या अमेरिकी डलर बालेन सरकार भन्नु न भने जस्तो बाबु मम्मी
मैले
के भएको थियो? कति वान welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहानैको समयमा भ्लग स्टार्ट गरिरहेको छु। अनि के हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यहाँबाट उहाँ चाहिँ काली चाहिँ आमासँग के भनेको, अब कपाल कस्तो देखेछ,
कपालै बाँधेको छैन।
भर्खर उठेको छन्। यहाँ छोरा पनि भर्खर उठ्दैछ। जस आज चाहिँ अलिक ढिलोसम्म सुत्यो। खै कहाँ छ बेटा? अमुई अमुई अब नि त रिसाएर राम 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 उताको हुनुहुन्छ, नभए तपाईँ किन जानुहुन्छ? सो साथीहरू यहाँ तपाईँहरू अब अघि हेमसर जान आँट्नु भएको, जानु आँट्नु भएको देख्नु भएको थियो नि त। अनि फेरि उहाँ फर्केर आएर फेरि जान खोज्नु भएको छ।
किन हामी
तपाईँहरूलाई थाहा छैन भने गएर अर्जुनको के अरे आइडी छ हेम ठटारमा गएर हेर्नु होला त्यहाँ चाहिँ।
अहिले कहिले तुरुन्तै भन्नु न,
अन्त अहिले भिडियो जानु पऱ्यो नि त, अहिले कहिले तुरन्तै भन्नु
भिडियो बनाएर लगाइहाल्नु न, मुखले बोल्यो।
अहिले कराउला नि उहाँ सबैजना डिलेट गरेर
गएर डिलिट गर्नु है खुरुक्क।
डिलेट गरेर कराउनु ससुरालीहरूले। ऊ त्यसो आई मान्छेको इज्जत त अनि पर भोलि पर्सि बुढाले तेरो भेना संसार जान आँटिस राम्रो देखेर भन्छ लोग्ने मान्छे
के कराउनु?
ए आईबाट बनाउनु भएको त अजाले फोटो चिनिहाल्नु नि।
देख्ने फोटो त बुझ्नु त बुझ्छ नि, अनि बुढा पढा
आज ढाँट्ने दिन अरे क्या मम्मी, अनि फोटो त्यस्तो हाल्नु भएको अरे अप्रिल फुल।
तेरीमा भइजा।
उहाँ नानीले के कमेन्ट गर्नुभएको, म त फोन गर्नेवाला थिएँ, कमेन्ट पढ्दा थाहा भयो अप्रिल फुल भनेर।
ए आज ढाँट्ने दिन हो।
फोन गरेर लक्ष्मीलाई थर्काउनु। फोटो फेसबुकमा हाल्नु त
ल्याउनु त भेनाजु पनि बिहानै काठमाडौँ जानुभयो त कहाँ छस् भन्नुपर्छ क्या हो लक्ष्मीलाई। आज बहिनीलाई प्राङ्ग हानिदिनु पऱ्यो नि मम्मी।
गर गर।
अन्त त अस्ति पूजामा क्यार उसमा गएदेखि निकै बोल्छस् रे भन न, मलाई रुवाइस् तैँले भन।
अन्त समातेै भन्छु म।
ए बिना अनि त्यसरी मजाले बनाऊ नि लास्टमा अनि
हजुर ए मम्मी। सो साथीहरू आज चाहिँ धेरै तपाईँले त कामै पाउनु भएछ, सबैलाई हालिदिएर छ्या नपाउनेले खोइ के भयो के भयो भने जस्तो। लक्ष्मीको सालीको फोटो हाल्नु भएको नि त, यहाँ बस्नु, यहाँ आउनु, हामी बसेर गर्नुपर्छ। सालीको फोटो हाल्नु भएको नि त। अनि त्यहाँबाट आज अप्रिल फुल रहेछ, मलाई त थाहा थिएन। म चाहिँ अब त्यसलाई फोन गर्दैछु बहिनीलाई, वाट्सएपमा छ क्या तपाईँसँग साथी?
अनि अप्रिल फुल मनाउनु, अप्रिल फुल भन्नु न।
के अरे मनाएर। अनि खोइ कहाँ छ त्यसको
तपाईँलाई त भन्दा
त्यो यसमा कहाँ छ भन्छ।
खाजा खाऊ न त।
अप्रिल फुल?
अनि के मल बोक्ने कि सुत्नु?
सो साथी के भन्नु रे? सो साथीहरू म चाहिँ बहिनीलाई प्राङ्क गर्दैछु होइन। के भन्नु, हेलो भन्दैछु।
हेलो,
हेलो
हजुर,
त कहाँ छ लक्ष्मी?
म कटहरी।
कहिले गएकी?
म त अस्ति आएको त।
त्यहाँ फेसबुक चेक गरेकी थिएस्?
कसको फेसबुक?
त्यहाँ भेनाजुको फेसबुकमा गएर हेर्दा भेनाजु आज बिहानै काठमाडौँ जान्छु भनेर जानुभएको छ, त्यस्तो फोटो हाल्नु भएछ, कहाँ गएर हो?
कस्तो फोटो हौ?
गएर हेर्न पहिला अनि थाहा पाउँछेस्।
म फेसबुक चलाउँदिनँ त अनि।
के खानु नचलाएको त त्यहाँ कसरी हुन्छ कसकोमा हुन्छ गएर हेर।
किन, के भएर?
पख चलाउँदिनस् भने म यहाँ स्क्रिनसट गरेर पठाउँछु अनि त्यही फोटो हेर। यहाँ म त के गर्नु के गर्नु भइसक्यो, म त अब त्यहाँ आउँछु, के के गर्ने हो
के भयो, के गर्नुभयो र भेनाजुले? नम्बर त लग्नु भएको होला नि।
अब के जान्नु त, फोन सोन पनि उठाउनु हुँदैन, लाग्दैन पनि।
अँ हुन्छ, त्यस्तो पनि भन्दिनँ।
नपत्याए नपत्या त अब।
के फोटो पठाउनु हाल्नु भएको रहेछ?
कस्तो यो मोबाइल पनि।
अनि यो फेरि कसको वाट्सएप हो?
ऊ बाबुको हो नि।
पठाउनु त के रहेछ हेरौँ।
बाबुको वाट्सएपबाट गरेको। मेरो त खोइ मोबाइल पनि के भयो, बिग्रियो क्यारे, चल्दैन पनि।
ए के भयो त? कुन फोन लानु भएको भेनाजुले?
भेनाजुले त्यो अर्को फोन लानु भएको नि।
ए खाना खानु छ? नानीले कस्तो छ?
यहाँ भात रुच्नु पऱ्यो नि, यहाँ कति यहाँ भात खाएको छैन नि, यहाँ बिहानदेखि यहाँ टेन्सनले बसेको छ सबैजना।
होइन के चाहिँ भयो हौ? सबैजना टेन्सन हुने पनि त के गर्नु हुँदैन थियो भेनाजुले।
भेनाजुकै विश्वास छ अझ, केही गर्नु हुँदैन थियो भेनाजुले अरे। खुब थाहा खाने तँलाई उहाँ बसेर देखेको थिइस् भेनाजु कस्तो हुनुहुन्छ भनेर।
पागलले जे पाए।
राम राम हाँस उठ्या छ है तँलाई थाहा छ क्या त? कहाँ छिस् त? नढाँटी भन् त धेर मलाई धेरै रिस नउठा है मलाई यहाँ।
मैले त क्याप्सन पढेको थिइनँ, मैले त्यो फोटो मात्र हेरेको थिएँ। ओइ होइन, म यही कोठारीमा छु।
नभएको गफ चाहिँ नगर हेर तेरो मैले।
होला, मलाई माफ गरिदिनु बुढी। होइन, भेनाजुले यो तिमीहरूले प्र्याङ्कको लागि भिडियो बनाएको होला पक्कै पनि। तिमीहरूले प्र्याङ्कको लागि भिडियो बनाएको होला पक्कै पनि।
त्यही त यहाँ प्र्याङ्कको लागि बनाउने त ऊ छ त, ऊ फोन गर्छ उता मम्मीहरूलाई। यहाँ मान्छे मर्ने बेला भइसक्यो टेन्सनले, आफ्नै बहिनी भएर पनि यो के हो यो, म यहाँ खुर्क भने भए भन्, नभए तेरो हेर म त उहाँ माइला काकाहरू सबैलाई फोन गरेर भन्छु दादाहरूलाई म आएको अब वहीँ।
होइन के म कहाँ त्यस्तो गर्छु भेनाजुसँग, म त्यस्तो गर्छु त? कस्तो हो? होइन, यो भेनाजुले यो त्यतिकै पोस्ट गर्नु भएको होला कि फेक आइडी हो कि?
भेनाजु बिहानै हिँड्नु भयो काठमाडौँ जाने भनेर राति नै उहाँबाट आइकन राम्रोसँग बोल्नु पनि भएको छैन। के हो हेर लक्ष्मी नढाँटी भन् त कहाँ छेस्, म उता घरमा फोन गर्नु नपरोस्, मसँग झुट नबोल, तँलाई थाहा होला।
अनि म त्यस्तो गर्छु त? कस्तो खालको हो?
अब के जान्नु त?
म त त्यस्तो गर्छु त भेनाजुसँग? कस्तो कुरा गरेको, त्यो सोच्नु पनि सक्दिनँ म त्यस्तो। जे पाए त्यही नभन्नु है, म त रिस उठ्छ नि अहिले।
त्यही त बा सोचिस् के थाहा अर्कैको मनमा को पस्न सक्छ। हेर मलाई झुट नबोल, तेरो फेरि म आएँ भने म हेर।
ए प्रभु, मैले होइन कि त्यस्तो गरेकै छैन। त्यहाँ कस्तो खालको हो? म आफ्नो भेनाजुसँग त्यस्तो गरेँ हिँड्छु र?
कस्तो
कस्तो बिहे भनेको सानो कुरा हो?
के थाहा देखेको छैन, अरूहरू दिदीबहिनीको देखाएको छैन, भेनासँग आएछन्, के जान्नु, विश्वास पनि हुँदैन।
ए म त्यस्तो छुइनँ कि म अरू केटा पाउँदिनँ र भेनाजु हेर्छु। यदि मैले त्यस्तो भेनाजु हेरेँ।
अब के जान्नु, अब लु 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 राखिदिएको त्यहाँ एकछिनमा म फोन गर्छु, उताबाट गर, के हो कहाँ हो त, उता घरमा फोन गरेर सोध्छु पहिला म त कहाँ छेस्। मोबाइल पनि के भयो काटी अरे,
खै।
फोन गरेर प्राङ्क भनिदिनु पर्यो, आफै खलखलै भयो म त। हेलो रुन थाली क्या हो? ओइ आज अप्रिल फुल हो क्या, अप्रिल फुल रुकी त साँच्ची नै।
कस्तो अगाडि नै भन्नु पर्दैन।
रुई पछि यो त लाठी आज अप्रिल फुल अरे क्या, अनि अप्रिल फुल भनेर खै अनुहार देखा त तेरो अनुहार हेरौँ।
पनि देखाउँदिनँ।
खोइ देखा न देखा खोइ।
कस्तो खालको।
आज अप्रिल फुल हो बेटी।
यहाँ हेर्नु गाइज, यहाँ हेर्नु मेरो बहिनी रुएर यहाँ ध्वंस छ ऊ, आमुई नि त रुइछे काली।
ए म यसको दिनु त,
यहाँ हेर्नु त अर्जुन हो रुएर हो, राम राम राम।
यसको ब्रस दिनु न।
आज अप्रिल फुल अरे क्या, अनि भेनाजुले फोटो हाल्नु भएको रहेछ, अनि म अहिले भर्खर देखेको, अनि लक्ष्मीलाई भन न भन्नुभयो, अनि म त्यसो त्यसलाई प्र्याङ्क गर्छु भनेर अनि प्र्याङ्क गरेको क्या नरू। मलाई चोर भन्नुभयो बिहान बिहानै आन्टी सासू।
अनि तिमीले कुरा त्यसै गर्छौ।
आन्टी सासूले हेर्नु साथीहरू, जति नै राम्रो गरे पनि सासूहरूले चोर भन्छन् है।
बुहारीहरू, म बुहारी काम त्यस्तै गर्छु भन्नु न।
त्यो लगिसक्नु भयो नि साजन बाबुहरूको त,
यो मात्रै हो साधन होइन।
यो त पुरानो होला नि।
ए होइन, ए सामान लाउँदै लाउँदै
ए हो बाबु, साजन बाबुहरू। राम राम, दुईजना त के गरेका छन्?
होइन होला नि, के हो यो?
होइन हजुर हजुर, यता हेर त, अबे नगर भाइलाई ल।
यो चार्जर हो।
सो साथीहरू, अब चाहिँ हाम्रो हेमसरले नानीहरूको हात फुकिदिँदै हुनुहुन्छ। हो हेर्न खुसी भएको। अब अझै फुक्दिनँ अरे, उसलाई त मजा पो लागेछ। ल ल ल, कृष्ण पनि हेर्दैछ हेर्नु न।
अन्त बुवा आउनु भयो नुहाएर लुगा लाउनु भयो बुहारीहरूले।
भयो छोरी भयो।
भयो अब भयो। खै यो कृष्णलाई चप्पल लगाइदिउँ ल्याउनु त, यसो गर्नु त। त्यो खालि चप्पल म यसलाई लगाइदिनु ल्याउनु भएको यो।
अँ लगाइदियो चप्पल लाउनु रहर गर्नु थालेछ।
आइदिएर कृष्ण, यही पनि ठिक हुँदैन।
खुट्टो चाहिँ चाल्दैन।
त्यो लाइटर बत्ती बलौँ यहाँ। लाइटर।
कति सानो खुट्टा हो।
लाइट अघि एउटा यही थियो त, खोइ
ए हेर्नु न दिदीको यत्रो, तिमीलाई होइन क्या भाइलाई देऊ न, हेर त भाइलाई आउँछ अरे।
यो कराई पनि ठुलो
ल
कहिले बढ्दैन यो।
ल तिमीलाई यो ल्याऊ।
7:45 भइसक्यो क्या हो।
साँच्चै भयो।
7 बज्नु।
ए यहाँ हेर्नु त, यो लाउनु नमाने कि
कुन लाउने छोरी?
देऊ न भाइलाई एकछिन देऊ, नखाउ बेटा। ए मम्मी हेर्नु त चाहने कि हो यो हाल्दैछ।
खुला न कहिले
सर्ट लगा न, सर्ट छैन,
सर्ट पनि छ।
सर्ट लाउनु पऱ्यो क्या है?
जाडो हुन्छ।
फेरि भन्नु त तपाईँले अघि भन्नुभएको त मैले अर्को भ्लग बनाएको थिएँ।
कहाँ छ त्यो?
के भने हो त यो के
त्यो गर्दैछ। सो गाइस, अब सकियो होलिडे, अब वर्किङ डे सुरु।
सम्झिन।
Moving to Kathmandu city again to meet Balen and Sudan Gurung.
जस्तो क्या अमेरिकी डलर बालेन सरकार भन्नु न भने जस्तो बाबु पछाडिबाट बालेन शाह भन्नु।
ल भयो
बाई बाई गर छोरी बाबालाई, बाई बाई। ल
के हुन्छ?
छोरी, bye bye
bye bye अर्को।
bye bye
500 रुपियाँ होला नि, 500 रुपियाँ छिटै।
bye bye. मेरो छोरी आमा खै
सबै चप्पल, ए चप्पल खोले।
नारायण
जाऊ आमासँग जाऊ त।
ल आऊ छोरी मसँग आऊ,
उता मिल्दैन भने अलिक थाई खाले खोजेर गर्न त थाई।
खुसी भयो कि त हेर्नु न। ल आऊ मसँग आऊ, आऊ बाई गर बाबालाई।
खै छानु खै ल गएको ल, बाई बाई। ल कहाँ छोडिदिएको?
मान्दिन त अनि, आउन त अनि। नाचे कि ल आऊ ल आऊ ल आऊ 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 अब।
पसल जाने भन न सम्राट।
बाई बाई गर्छु बाबालाई, बाई।
बाई बाई बाई, लु बस्नु। हुन्छ बस है, बस।
ल काल्ले चाहिँ कुद्दै रहेछ। ल आऊ, ल आऊ, ल आऊ, ल आऊ। सो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आफ्नै करेसाबारीको टमाटर हो नि त। हामीले यहाँ टमाटर टिपेको, यो सानो खालको गोलभेडा यसपालि हाम्रो मजाले फलेको छ। यस्तो यस्तो मिठो हुन्छ अचार खानलाई यो गोलभेडाको होइन, चटक्क हुन्छ नि त, मिठो चटक्क। अनि स्मेलै मिठो लाग्छ। अनि यो टिपेको थियौँ अनि पाकेको थियो नि त, त्यही भएर। अनि बुवा चाहिँ त्यहाँ परवलमा किरा मर्ने दबाईहरू हाल्दै हुनुहुन्छ, किनकि दबाईहरू हाल्नुपर्छ नि त, नभए किराहरूले खान्छ, लत्ती आउँदैन। अब फल्ने बेला भइसक्यो होइन। अनि हामीले चाहिँ यहाँ यो प्याजलाई पनि उ गरेको थियौँ क्या, ढालेको थियौँ। यसो ढाल्यो भने चाहिँ ठुल्ठुलो दाना हुन्छ अरे। अनि त्यहाँबाट अब यो त कस्तो खालको रहेछ है यो टमाटर त, यी यहाँ हेर दिपिसा, जुमले होइन पुच्छरवाला यी। आयो यो त अचम्म खालको टमाटर रहेछ त। यस्तो टमाटर देख्नुभयो तपाईँले? ए हेर्नु त टमाटर त कस्तो रहेछ है, यहाँ हेर्नु त मम्मी।
मैले पनि टिपेँ,
के भएको त, कस्तो डह्रो खालको रहेछ।
मैले पनि टिपेको। कुनै कुनै त्यस्तै हुन्छ, थरी थरीको हुन्छ। छानेर राख बेग्लै यो सानो। खै यो घाउ लागेको गाईहरूलाई दिनु। आफू नहुँदा मात्रै हो मिठो मिठो।
अहिले तपाईँहरूलाई आफ्नो नहुने मान्छेले राम्रो राम्रो कति मिठो हुन्थ्यो अचार भन्नुभयो होला। पहिला हामीलाई त्यस्तै हुन्थ्यो, अहिले आफ्नो छ, आफ्नो भएपछि त्यो वा मिठो त खान त खाइन्छ होइन, तर वास्ता नहुने क्या, आफ्नो नहुँदा चाहिँ कति वास्ता हुने नि त। राखिदिन्छु। हाम्रो चाहिँ कस्तो घामै लागेको छैन, लहरीको धेरै बिजोग भयो, म हरेक भ्लगमा भनिरहेको हुन्छु होइन। अनि तपाईँहरूलाई पनि ह्याप्पी अप्रिल फुल, आजको हाम्रो अप्रिल फुल देखिहाल्नुभयो तपाईँहरूले। अनि हेमसर पनि गइसक्नुभयो काठमाडौँ, गोलबजार जानुभएको छ, अब त्यहाँबाट जानुहुन्छ होला, किनकि यहाँ गाउँकै दाई, अब दाई भनौँ न होइन, के पर्छ दाई पर्छ होला, उहाँ आफ्नै गाडी लिएर जानुहुने अरे, अनि सँगै जाऊँ भन्नुभएर जानुहुन्छ अरे भनेर जानुभएको छ। अहिले 12 बजीतिर हिँड्ने भन्दै हुनुहुन्थ्यो। सो साथीहरू हाम्रा चाहिँ खेलिरहेछन्, दिपिसा यता छिन्, दिपिसा चाहिँ नुहाइ धुवाइ गरिन्, म चाहिँ गरिनँ, किनकि लुगा धोएँ एकछिन, नानीहरू चाहिँ ठिक भयो नि त। अनि बुवा र मम्मीले चाहिँ गाई गोरु खोल्नु भएको छ, अर्जुन चाहिँ जानुभयो। मेरो चाहिँ हेर्नु न कहिले यस्तो भएछ, कस्तो दुखेको पो छ। अनि आज अप्रिल फुल चाहिँ एकदम राम्रोसँग मान्ने हो। मलाई त अहिले पो कस्तो नराम्रो लागेको छ। दिपिसा चाहिँ रुको भन्दै थिइन्, के भएर दिपिसा तिमीलाई त हेरेर भन त।
बरर आँसु आयो, कस्तो नराम्रो लाग्यो।
बुइनी गरे कस्तो अघि नै भन्नु पर्दैन भनेर
अघि नै भन्नु पर्दैन।
कसरी भनेको थिएँ होइन, माया लाग्दो पाराले क्या मुख,
बिचरा लक्ष्मी बहिनी,
माया लाग्यो तिम्रो हो क्या।
माया लाग्यो मलाई तिम्रो कमेन्ट गर्नु ल।
तर कति हतपत रुद्रे नि थाहा छ, त्यसको आँखामा आँसु नै आउँदैन। अझै भेनाजुको राम हेर्नु त साथीहरू, भोलि पर्सि मलाई केही नराम्रो गरेर कुट्नु भयो भनेर भन्यो भने या मलाई यस्तो गर्नुभयो भन्यो भने त मेरो माइती खालले त नपत्याउनु पो हुने रहेछ। कहाँ भेनाजु त्यसो गर्न सक्नुहुन्छ हौ भन्थ्यो हौ। हजुर
दादाको चाहिँ उदैछ, अब मेरोमा चाहिँ प्र्याङ्क गऱ्यो भने के भन्नुहुन्छ? गरेको छैन,
माइतमा खै अङ्किताले त पत्याउँदिनन् सियोरै, तिम्रो त्यही अङ्कितालाई त हो गर्ने। अङ्किताले तँ धेरै न तिमीभन्दा 3 घन्टा बाठी छिन् हो,
त्यसलाई थाहा नि कस्तो छ भनेर।
तँ धेर नबोले भनेर। ए ऊ हेर दिपिसा गयो त्यो, ऊ उहाँ फ्यालेको रहेछ नि। अनि आजको
त्यो पनि प्र्याङ्क गरौँ न त्यसलाई।
कहिले एक दिन गर्नुपर्छ क्या। ए फेरि अङ्किता के भन्ने त, के हरायो तिमीले लग्यो भन्ने हो क्या अङ्किता।
कसले
ए भ्लग भनेर चाहिँ हेरिहाल्छ नि, हामी फाल्टै सल्लाह गर्नुपर्छ। ऊ त्यसले त्यो गिलास भने कि होला, भाइले फ्याल्यो कि दिदीले फ्याल्यो उहाँ।
झारेछ?
एकदम रमाइलो भयो प्र्याङ्कमा चाहिँ। अनि अर्जुन पनि यतिखेर त कहाँ उहाँ खुर्कोट पुग्न आँटिसक्नु भयो होला।
मलाई मेरो बुढा कति याद आएको छ भन्छ नि।
कति याद आछ।
तपाईँसँग बाजेको पलहरू कति धेरै याद आएको छ भनेर रुनु न।
आयो होइन, यो त यो मान्छेको यो के अरे यो खुबी नै हो क्या, नजिक हुँदाखेरि कदर नहुने, टाढा भएपछि कदर नहुने भन्दा नि यस्तो हुन्छ, कदरै आफ्नो बुढा कदर बुढीले बुढीको कदर बुढाले नगरे कसको गर्नु होइन। अलिकति अब घरमा भएपछि अब अलिकति हुन्छ नि त, जसको पनि त्यही हो, बुढाबुढीको सम्बन्ध तपाईँहरूलाई थाहा छँदैछ, मैले के भन्नु साथीहरू, त्यही हो, जे बुझे पनि हुन्छ क्या हो क्या। यिनीहरू फेरि जुद्धिहाले, दुइटा जुद्धिहाल्यो।
नराम्रो भन्नु हुँदैन दादाले, हामीले गल्ती गरिहालिन्छ।
हामी अलि अब त्यही हो, कहिलेकाहीँ अब होस खुसी जस्तो हुन्छ, अनि त्यसमा अलिअलि भनाइ खाइन्छ, जसको पनि त्यही हो। जति नै यहाँ ढाँटौँ न, तपाईँहरूलाई थाहा छँदैछ बुढाबुढी कस्तो हुन्छन् भनेर। अहिले नक्कल पारेर के गर्नु साथीहरू, बरु पार्दिनँ पनि भन्दिनँ पनि, तपाईँहरू नै बुझ्नु भनेर तपाईँहरूकै निर्णय उस भरमा छोडिदिएँ।
अहिले म फ्याल्ने होला यहाँ।
अनि यहाँ हेर्नु न, कृष्णलाई यो चप्पल लगाइदिएको, यो मान्छेले तानेको ताने, ऊ झन् चप्पलै खोल्न मानेन। यसलाई कुनै चप्पल कुनै चप्पल ठिक भएन। अनि यो कालीलाई यतिखेर कति महिनाको थियो काली? वैशाखमा 6 महिना, जेठमा असारमा 6, 7, 8 महिनामा ठिक हुने चप्पल अहिले उसलाई पस्दा पनि पस्दैन।
बाइक गाडी जाने बेला
भाइलाई ठिक्क हुन्छ र लगाइदिएको, घर बसुन्जेल घरमा बस्दा नगर न भाइलाई, घरमा बस्दा लगाइदिएको क्या, यस्तो घिस्रे घिस्रे गरेर खुट्टाहरूमा घाउ हुन्छ भनेर लगाइदिएको।
ल ढकाल न कानु।
दिदी चाहिँ ताना तानै गर्छ, ऊ पनि खोल्न पनि मान्दैन। ल ल हेर न हटाएको खुट्टा,
ल ल।
त्यसो गर्नु हुँदैन बेटा दिदीलाई। ल हाम्रो चाहिँ एउटा बाख्रा आयो, एउटा मात्रै आएको छ। हेर्नु न यो लरी खान पल्केर। अनि मैले चाहिँ यहाँ डोकामा मम्मीलाई भारी लगाइदिएँ, किनकि मम्मी मल बोक्नु भएको छ नि त, म त बोकौँ भने उहाँलाई कसले हेर्ने, उहाँ एउटा हुनुहुन्छ, मेरो त एउटा को हो उहाँ, उहाँलाई हेर्ने मान्छे हुनुहुन्न। अन्त साथीहरू हजुरहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।